सानै उमेरदेखि अरूको सेवा गरेर चर्चित बनेकी गिबिना मगरमाथि अहिले वज्रपात परेको छ। उनले शुक्रबार आमालाई सधैँका लागि गुमाइन्। त्यस लगत्तै भाइले पनि आत्महत्या गरेको खबर आयो। अनपेक्षित रूपमा यी श्रृङ्खलाबद्ध अप्रिय खबरले गिबिनालाई निकै कमजोर बनाएको छ भने गिबिनाका गुमेका खुशीहरु एक एक गरी बटुल्दैछन् उनका श्रीमान किरण। 27 वर्षीय गिबिना केही समय अगाडि मात्रै विवाह बन्धनमा बाँधिएकी थिइन्। नयाँ जीवनको खुसी सेलाउन नपाउँदै आमा सडक दुर्घटनामा परेर निधन भएपछि आमाको निधनले विक्षिप्त बनेका छोरा गिबिनाका भाइले पनि घरमै आत्महत्या गरेपछि विक्षिप्त बनेकी गिबिनालाई सम्हाल्न यति बेला जीव ज्यान लाएर लागि परिरहेका छन् उनका श्रीमान किरण लिम्बू। शोकलाई शक्तिमा बदल्ने अठोट लिन र हिम्मत नहार्न गिबिनालाई श्रीमान किरणले हौसला दिँदै अब आउने हरेक दुःख सुखमा साथ दिने बाचा समेत गरेका छन्। किरण लिम्बूको सच्चा साथ र प्रेम गिबिनाको लागि साँच्चै नै शक्ति बनोस्, हामी पनि यही कामना गर्दछौं। सानैदेखि सामाजिक कार्यमा रुचि राख्ने गिबिनाले गत मंसिर 8मा धरानका किरण लिम्बूसँग लगनगाँठो कसिन्। 7 वर्षको उमेरमा दाङदेखि आएर हेम्जाको याक्दीमा बस्दै आएकी थिइन् गिबिनाका परिवार। दिन दुखीको सेवामा सधैँ लागि पर्ने गिबिना केही वर्ष यता टिकटक मार्फत चर्चित बनेकी हुन्। उनका लाखौं फ्यान छन्। पोखराकै कालिका क्याम्पसबाट बीएड गरेकी गिबिनाले पछिल्लो समय पोखराको कुमुदिनी होम्सकी शिक्षिका समेत थिइन्। वैदेशिक रोजगारीमा रहेका धरानका किरणसँग साधारण ढंगले विवाह गरेकी गिबिनालाई उनका फ्यानले विभिन्न माध्यमबाट प्रेमपूर्वक शुभकामना दिइरहेका थिए। तर बिहेको एक साता नबित्दै चोटमाथि चोट, वज्रपातमाथि वज्रपातले उनलाई यति बेला निकै दुखी बनाएको छ। आफूले कमाएको पैसा घर खर्च गर्नुभन्दा पनि समाज सेवामा लगाउँदा उनी निकै सन्तोष हुन्छन्। बजैले दिएको चिनो सुनको सिक्री समेत बेचेर समाज सेवामा लगाएको उनले बताउँदै आएकी छिन्। उनले केही म्युजिक भिडियोहरूमा समेत मोडलिङ गरेकी थिइन्। त्यहाँबाट प्राप्त पैसा उनले विभिन्न अनाथ बालबालिका लगायत आपद विपदमा परेका व्यक्तिहरूलाई समाज सेवा गर्दै खर्च गर्दै आएकी थिइन्। उनले असहाय गरिब निमुखाको सेवा गरिरहन्थिन्। सडकमा कैयौं असहायलाई उद्धार गरी मानव सेवा आश्रम तथा वृद्धाश्रममा सहयोग लगेकी छिन्। सहयोग कार्यमा आफूलाई सन्तुष्टि मिल्ने गरेको उनको भनाइ छ। 2 वर्ष अघि उनलाई स्टार्स फाउन्डेसन कास्की नेपालले वर्ष स्टार समाजसेवी पुरस्कार प्रदान गरेको थियो। युवाका लागि निकै प्रेरणाका स्रोत बनेकी गिबिनाले गरेका सयौं सहयोगका क्रियाकलापहरू सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब लगायतका विभिन्न ठाउँमा भेट्न सकिन्छ। पोखरा महानगरपालिकाका प्रवक्ता समेत रहेका वडा अध्यक्ष मोतीलाल तिमल सिन्हाले टिकटक अभियान मार्फत सबैको सेवा गर्दै आएकी गिबिनाको घरमा एकै दिन दुई ठूला घटना हुन पुगेकोमा निकै चिन्तित बनाएको बताएका छन्। उनका अनुसार 23 दिन छोरा गिबिनाका भाइले आमा बुबालाई छाडेर घर फर्काएका रहेछन्। आमाको सडक दुर्घटनामा मृत्यु भएपछि सहन नसकी उनले पनि आत्महत्या गरेको पाइयो। उनले भने उनले घटना सुनेपछि आफू गिबिनाको घरमा गई परिवारका सदस्य र आफन्तलाई सान्त्वना दिएर फर्किएको र अहिले पनि परिवारका आफन्तहरूसँग सान्त्वना दिनको लागि आफू पटक पटक जाँदै आउने गरेको बताएका छन्। शोकलाई शक्तिमा बदल्ने अठोट लिन र हिम्मत नहार्न गिबिनालाई श्रीमान किरणले हौसला दिँदै अब आउने हरेक दुःख सुखमा साथ दिने बाचा समेत गरेका छन्। किरण लिम्बूको सच्चा साथ र प्रेम गिबिनाको लागि साँच्चै नै शक्ति बनोस्, हामी पनि यही कामना गर्दछौं।